안녕하세요।
네, 감사합니다.
ल साथीहरू, मेरो टिका चेकिङ भइसकेको छ र अब चाहिँ म यहाँ छिर्दैछु साथीहरू। यो ख्वानम्याङ थोङ्गुल यानि कि यो ख्वानम्याङ थोङ्गुल क्याप रहेको छ साथीहरू, स्पेसल। यहाँबाट चाहिँ साथीहरू मैले खासमा चाहिँ भिडियोमा देखेको चाहिँ यही रहेको छ साथीहरू, यही रहेको छ। अत्यन्तै राम्रो मैले भिडियोमा देखेको। यो अन्डरग्राउन्ड रहेको छ र अन्डरग्राउन्ड बाटो यस्तो रहेको छ साथीहरू। यो चाहिँ म अहिले सुरुङ मार्गभित्रबाट पनि अझै तल अन्डरग्राउन्डतिर झर्दैछु र तपाईँहरूलाई मैले अन्डरग्राउन्डको दृश्य अहिले देखाइरहेको छु। ल हेर्नुहोस् अन्डरग्राउन्ड कस्तो रहेछ साथीहरू। हेलो सेवारो नमस्ते, 안녕하세요। स्वागत छ मनिष राई भ्लग च्यानलमा। आज चाहिँ मैले एकदमै राम्रो, एकदमै इन्ट्रेस्टिङ, एकदमै रमाइलो ठाउँमा मैले तपाईँहरूलाई लिएर आएको छु। र साथीहरू आज एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। आज नयाँ दिन नयाँ भ्लग। र यो चाहिँ साथीहरू ख्याङ्गिदोमै पर्छ स्पेसली। र यो कहाँ हो के हो भन्ने तपाईँहरूलाई कौतूहलता हुनसक्छ। र यसको बारेमा मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ ख्वानम्याङ थोङ्गुल भन्छ साथीहरू। यो चाहिँ एउटा क्याप हो, एउटा टनेल, त्यो भित्र चाहिँ एकदमै राम्रो डिजाइन गरिएको छ र यो चाहिँ एकदमै पर्यटकहरूको लागि एकदमै स्पेसल ठाउँ। र यसको बारेमा मैले तपाईँहरूलाई धेरै कुरा भनिनँ र मैले चाहिँ तपाईँहरूलाई सिधै त्यतै लिएर जाँदैछु। ख्वानम्याङ थोङ्गुल जानको लागि मैले टिकट लिइसकेको अवस्था हो साथीहरू। टिकटको प्राइस चाहिँ 10,000 कोरियन वोन पर्छ। सो मैले चाहिँ टिकट लिएको अवस्था हो र अब चाहिँ म टिकट लिइसकेपछि सिधै यात्रा तय गर्नेछु साथीहरू है। ल यो टिकट लिइसकेको पछिको मेरो यात्रा सुरु भइसकेको छ साथीहरू। र यहाँको डिजाइनहरू एकदमै राम्रो रहेको छ साथीहरू है। तपाईँहरूलाई मैले यहाँको डिजाइनको बारेमा, यहाँको अवस्थाको बारेमा सम्पूर्ण कुरा बताउनेछु। र मैले तपाईँहरूलाई भन्नै पर्छ, ख्वानम्याङ थोङ्गुलको यहाँ लेखिएको छ। टक्क साथीहरू यहाँ एउटा एकदमै ठुलो बोर्ड राखिएको छ र यो भित्र के हो भन्ने कुराहरू यहाँ राखिएको छ साथीहरू। ढिलो नगरिकन म तपाईँहरूलाई चाहिँ ख्वानम्याङ थोङ्गुलतिर सिधै लिएर जाँदैछु साथीहरू। र हाम्रो चाहिँ थोङ्गुल इब्गु भनेर यहाँ लेखिएको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ थोङ्गुल इब्गु भनेर यहाँ लेखिएको छ। र यो बाटो चाहिँ हामी जान्छौँ साथीहरू। थोङ्गुल केप इब्गुतिर अब म प्रवेश गर्दैसकेको छु। बाटो यहाँ तपाईँहरूले असाध्यै राम्रो, असाध्यै सुन्दर देख्न सक्नुहुन्छ। यो गर्मीको सिजनमा चाहिँ यस्तोबाट यो पानी सरर आउने पनि हो र बाटो अलिकति उकालो उकालो रहेको छ र यसको आफ्नै छुट्टै किसिमको विशेषता छ। यहाँ ठाउँ ठाउँमा तपाईँहरू देख्न सक्नुहुन्छ छाता, यो पानी परेकोले गर्दा शीतल भएकोले अहिले एकदमै आराम रहेको छ। र यहाँ मान्छेहरूले यो चिसोमा खुट्टाहरू सरर पानीमा भिजाउने ठाउँ पनि रहेको छ। र फाइनली स्पेसल्ली म चाहिँ यो ख्वानम्याङ थोङ्गुल इब्गु यानि कि प्रवेशद्वारमा म आइसकेको अवस्था हो साथीहरू। र यहाँको तपाईँहरूलाई बाहिरको दृश्य, बाहिरको सुन्दरता यहाँ देखाउँदैछु। आज छाता यो अफ गरिएको छ साथीहरू। र अब चाहिँ म यहाँबाट प्रवेश गर्दैछु र यहाँ टिकट चेकिङ गराउनु पर्ने हुन्छ। अनि म चाहिँ हो।
네, 감사합니다.
ल साथीहरू, मेरो टिकट चेकिङ भइसकेको छ र अब चाहिँ म यहाँ छिर्दैछु साथीहरू। यो खनमेन थोङ्गुल, यानि कि यो खनमेन थोङ्गुल क्याप रहेको छ साथीहरू स्पेसली। र यहाँबाट चाहिँ म भित्र छिर्दैछु साथीहरू। र यो भित्रको दृश्य एकदम शीतल अवस्था रहेको छ साथीहरू। वाह ममा र हेर्नुहोस् साथीहरू है, यति सुन्दर रहेको छ, यति सुन्दर दृश्य। ल हेर्नुहोस् साथीहरू, यो टनलभित्र है साथीहरू, एकदमै टनलभित्र यो चट्टानै चट्टान तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो आर्टिफिसियल रहेको छ साथीहरू, यति राम्रो रहेको छ नि, यसको कुनै वर्णन गर्नै सकिन्न साथीहरू है। यो टनल हो है साथीहरू, टनल एकदमै ठुलो टनल रहेको छ। यो यति नै ब्युटिफुल रहेको छ साथीहरू। र साथीहरू, मैले यसरी तपाईँहरूलाई टनलभित्रको बाटोहरू यो देखाइरहेको छु। यो वान वे हो, आउने अलग्गै छ भने जाने अलग्गै रहेको छ साथीहरू। र यो एकदमै रक नै रक रहेको छ। ल हेर्नुहोस् साथीहरू, ओ हो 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 हो, कति राम्रो छ साथीहरू। ल हेर्नुहोस्, यतातिर पानी पानी तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस्, पुरै पानी पानी झरेको देख्न सक्नुहुन्छ त्यो साइडमा। यो साइडमा भने एकदमै फुलै फुलको बिचबाट गएको बाटो देख्न सक्नुहुन्छ साथीहरू, यस्तो किसिमको रहेको छ। ओहो साथीहरू, यति लामो टनेल यो कसरी बनायो होला। यो भित्र हेर्नुहोस्, पूर्ण रूपमा अक्सिजन पनि एकदमै प्राप्त छ, एकदमै चिसो चिसो हावा छ यो भित्र साथीहरू। र यहाँ सुरक्षाको लागि एकदमै राम्रो अपनाइएको छ साथीहरू। ओह म यति लामो टनेल साथीहरू है। ओहो वाह वाह वाह, बिचबिचमा यस्तो चिजहरू पनि यहाँ राखिएको छ साथीहरू। ल अब भने रमाइलो भने अब हुनेवाला देखिँदैछ साथीहरू। भित्र गइसकेपछि अबको रमाइलो यस्तो किसिमको हामीले तपाईँहरूलाई रमाइलो देखाइरहेका छौँ साथीहरू। तपाईँहरूले यहाँको रमाइलो यसरी देख्न सक्नुहुन्छ। र साथीहरू, अझ मैले चाहिँ एकदमै रमाइलो ठाउँमा चाहिँ अब पुगेको अवस्था हो साथीहरू। ओहो, यहाँबाट चाहिँ साथीहरू मैले खासमा चाहिँ भिडियोमा देखेको चाहिँ यही रहेको छ साथीहरू, यही रहेको छ। अत्यन्तै राम्रो मैले भिडियोमा देखेको, जुन यहाँ आउनलाई मलाई जागर चलेको चाहिँ यही हो साथीहरू। ओहो ल हेर्नुहोस् साथीहरू, यस्तो रहेको छ। यो चाहिँ टनेलभित्र रहेको छ साथीहरू। यति राम्रो टनेल रहेको छ नि साथीहरू, यसको लेखाजोखै गर्न सकिन्न है साथीहरू, यस्तो किसिमको रहेको छ। ल हेर्नुहोस् साथीहरू, ओ हो, कसरी चाहिँ यसको लेखाजोखा गर्ने हो साथीहरू। राम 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 राम। र साथीहरू, यसरी चाहिँ मैले चाहिँ यो टनेलभित्र यसरी रङ्गीचङ्गी ठाउँमा मैले हिँडिरहेको अवस्था हो साथीहरू। र तपाईँहरूलाई मैले जति देख्छ त्यति देखाइरहेको छु साथीहरू। यो सबै टनेल हो, एकदमै राम्रो टनेल रहेको छ साथीहरू। ल हेर्नुहोस् साथीहरू, यहाँको ब्युटी। ओ हेर्नुहोस् है, माथि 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 त्यो दुलो रहेको छ। ल यहाँ पनि हेर्नुहोस्, पानी पानी रहेछ। र यहाँ पनि यस्तो परसम्म यो राखिएको छ साथीहरू, ठ्याक्कै डाइनोसर। र यता पनि हेर्नुहोस्, सरास राखिएको छ। यो एकदमै ठुलो दुलो टनेल राखिएको छ। र यहाँबाट झरेर हामी फेरि पनि अगाडि जान्छौँ साथीहरू। र भित्रको दृश्य यस्तो रहेको छ। ओहो हो हो हो, ल साथीहरू, यसबारेमा यहाँ जानकारी पनि दिएको छ साथीहरू, के हो भनेर हामी जानकारी लिन सक्छौँ। र यहाँ भनेको साथीहरू, ओह, र यो खालको फिस पनि रहेको छ साथीहरू। हेर्नुहोस्, टनेलैभित्र हो यो साथीहरू। परको दृश्य भने यस्तो रहेको छ। र यो साइडमा पनि हेर्नुहोस्, यो एकदमै यो टनेलभित्र जमिनभित्र यो राखिएको छ साथीहरू। ल हेर्नुहोस्, यो ठाउँमा तपाईँहरू आउनै पर्ने, यता टनेल बन्द छ र मिडिया फासक सो भनेको छ र यता टनेल बन्द रहेको छ र मिडिया फजत सो रहेको छ साथीहरू। म यो साइडतिर जाँदैछु।
잠시 후 동굴 속 환상여행 광명동굴 미디어 파사드쇼가 사용됩니다.
ल यहाँ मिडिया सो हुने रहेछ साथीहरू। अब कस्तो
줄 베른의 고전문화, 지구 속 여행을 모티브로 한 작품으로 점차 빛을 잃어가는 세상을 구하기 위해 지구 중심 세계로 떠나는 신비로운 모험이 화려한 레이저쇼와 웅장한 영상으로 지금 펼쳐집니다.
किसिमको मिडिया हुन्छ अब हेर्नेछु साथीहरू यहाँ। ल हेर्नुहोस् साथीहरू, यहाँ एकदमै स्टेज पनि स्टेजै स्टेज रहेको छ र यहाँ यो मिडिया सो हुनेवाला छ। कस्तो किसिमको मिडिया देखाउँछ साथीहरू, म तपाईँहरूलाई देखाउँदै जानेछु। प्रोजेक्टरबाट रहेको छ साथीहरू। ओ ल हेर्नुहोस् है, यो प्रोजेक्टरबाट देखाइएको है साथीहरू सम्पूर्ण यो मिडिया फासेट सोको स्टेज रहेको छ साथीहरू। तपाईँहरू यहाँ कसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो ढुङ्गै ढुङ्गा हो, यो माथि चट्टानै चट्टान र यति राम्रो ठाउँ बनाइएको छ। यहाँबाट मासतिर हेर्न सक्नुहुन्छ तपाईँहरू, यो सिँढी नै सिँढी सिँढी नै सिँढी, यो एकदमै टनलभित्र यो एकदम माथिसम्म जाने ठाउँ रहेछ। र योतिर पनि तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै यो सिटै सिट रहेको छ। यो एकदमै राम्रो ठाउँ रहेको छ साथीहरू। तर यो सम्पूर्ण चिज साथीहरू यो जमिनभित्र रहेको छ। एकदमै राम्रो जमिनै जमिनभित्र। अब यहाँ हामी देख्न सक्छौँ फिसको यहाँ आकृति। र यो हेर्नुहोस्, यो टनेल हो, यो ढुङ्गै ढुङ्गाको टनेल। र यो माछाको मैले तपाईँलाई देखाएँ एक्वेरियम। र अब म योतिर जाँदैछु साथीहरू। र यता रहेछ साथीहरूलाई हेर्नुहोस् एक्वेरियम, यो एकदमै जमिनभित्रै रहेको छ साथीहरू, यो एकदमै जमिनै जमिनभित्र। र यहाँ कस्तो कस्तो किसिमको माछाहरू छ भनेर हामी यहाँ हेर्न सक्छौँ साथीहरू। यहाँ हेर्नुहोस्, यस्तो किसिमको रहेको छ। पानी त्यहाँ आफै माथिबाट झारिएको छ भने यहाँ मुनि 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 यस्तो किसिमको पानी बग्ने ठाउँ बनाइएको छ। एकदमै ठुल्ठुलो माछाहरू पनि हामी देख्न सक्छौँ। यो सबै जमिनभित्र हो साथीहरू, यो एकदमै अन्डरग्राउन्ड, एकदमै चट्टानै चट्टानभित्र यसरी खोलिएको छ। एकदमै ठुल्ठुलो माछाहरू हामी देख्न सक्छौँ साथीहरू। र यो कति राम्रो डिजाइन गरिएको छ भने यहाँ माथि हेर्नुहोस् साथीहरू, लाइटै लाइट छ यहाँ माथि, यस्तो किसिमको ढुङ्गाको रक लाइट रहेको छ भने मुनि चाहिँ यस्तो किसिमको राम्रो। र फेरि पनि मैले देखाउँदैछु पुरै त्यो बल्ने माछा रहेछ साथीहरू। यहाँ अघि भिड भएकोले देखाउन पाइनँ साथीहरू, अहिले मैले देखाउँदैछु। र यस्तो किसिमले चाहिँ यहाँबाट पानी झारिएको रहेछ साथीहरू। अहिले मैले तपाईँलाई एक्वेरियम देखाएँ। अब म हङ्गमगिल भनेर गोल्डन रोड भनेर गोल्डन रोडतिर छिराउँदैछु साथीहरू। गोल्डन रोड यस्तो रहेको छ, एकदमै चट्टानै चट्टानको रहेको छ भने यहाँबाट हिँड्ने बाटोहरू यस्तो रहेको छ साथीहरू। एकदमै पानी नै पानी जस्तो देखिने, तर यहाँ हेर्नुहोस् साथीहरू, असाध्यै सुन्दर, असाध्यै राम्रो र मान्छेलाई एट्र्याक्सन गराउनका लागि एकदमै राम्रो ठाउँ बनाइएको छ साथीहरू। यस्तो किसिमको यो गऱ्यो भने के हुन्न होला साथीहरू। ल हेर्नुहोस्, यो चट्टानै चट्टान हो र चट्टानै चट्टानको ठाउँमा एकदमै राम्रो यस्तो ठाउँ बनाइएको छ र यहाँबाट यस्तो माथितिर चढ्ने पनि बनाइएको छ भने साथीहरू यहाँ यस्तो किसिमको माथि दुलोसम्म जाने यस्तो ठाउँहरू पनि बनाइएको छ साथीहरू। यहाँबाट झर्ने बाटो यस्तो किसिमको बनाइएको छ यो भित्र पनि र असाध्यै सुन्दर असाध्यै राम्रो बनाइएको छ साथीहरू। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एउटा स्ट्याचु गोल्डन प्यालेस। ल यहाँ पनि यस्तो किसिमको छ है टनेलभित्र पनि साथीहरू। टनेलभित्र पनि यो एकदमै मायाको चिनो झुन्डाउने ठाउँ रहेछ साथीहरू। ल हेर्नुहोस् साथीहरू, यस्तो किसिमको रहेको छ र असाध्यै राम्रो असाध्यै सुन्दर। ओहो ल हेर्नुहोस् साथीहरू, यो भित्र आफ्नो आफ्नो मायाको चिनो यसरी राख्ने चलन रहेछ साथीहरू। यो मैले पनि यो डिजाइनको पहिलो पटक देख्दैछु है साथीहरू। म अहिले चाहिँ थोङ्गुल अन्डरग्राउन्ड यानि केप अन्डरग्राउन्ड वालतिर जाँदैछु र मलाई यहाँबाट जा भन्छ। र यो भित्रको अन्डरग्राउन्ड के के छ म देखाउने छु। र भनेपछि म अहिले यहाँ फल्स भएको ठाउँमा म आइपुगेको छु र मेरो अन्डरग्राउन्ड चाहिँ यहाँबाट म जाने हो। र यो अन्डरग्राउन्ड रहेको छ र अन्डरग्राउन्ड बाटो यस्तो रहेको छ साथीहरू। यो चाहिँ म अहिले सुरुङ मार्गभित्रबाट पनि अझै तल अन्डरग्राउन्डतिर झर्दैछु र तपाईँहरूलाई मैले अन्डरग्राउन्डको दृश्य अहिले देखाइरहेको छु। ल हेर्नुहोस् अन्डरग्राउन्ड कस्तो रहेछ साथीहरू, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है साथीहरू, अन्डरग्राउन्ड कस्तो कस्तो छ। ओहो हो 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 हो, यसको न कुरा गरौँ साथीहरू, यो अन्डरग्राउन्ड यति राम्रो रहेको छ। यसको कसरी वर्णन गर्ने साथीहरू, एकदमै डेन्जर पनि छ। यो भित्र जान दरदर जस्तो पनि लागिरहेको छ र असाध्यै राम्रो दृश्यहरू मैले तपाईँहरूलाई देखाइरहेको छु यो अन्डरग्राउन्डको। ल हेर्नुहोस् यतातिरको डेकोरेसनहरू एकदमै राम्रो रहेको छ। र यो भित्रको दृश्यहरू तपाईँहरूलाई मैले अहिले देखाएँ। र म यहाँबाट तलतिर जान चाहन्छु र माथिको दृश्य भनेको चाहिँ यस्तो रहेको छ है साथीहरू। र अब म तलतिर झर्दैछु साथीहरू, अझै नै तल। र तलतिरको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यो केप अन्डरग्राउन्ड वर्ल्ड रहेको छ र कस्तो छ त यो भनेर तपाईँहरूलाई मैले देखाउने कोसिस गरिरहेको छु। र कोरियाले साँच्चीकै अचम्मै विकास गरेको छ हौ साथीहरू, अचम्मै विकास गरेको छ साथीहरू है। यसको कसरी वर्णन गर्ने हौ साथीहरू, कोही कोही बेला त मलाई लाग्छ कसरी वर्णन गर्ने होला। ल हेर्नुहोस् साथीहरू, र यसरी म साथीहरू हिँडिरहेको छु र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो किसिमको रहेको छ साथीहरू। हेर्नुहोस् त, चट्टानै चट्टान खोलेर यसरी बनाइएको छ र यहाँ तपाईँहरू बाटो देख्न सक्नुहुन्छ, असाध्यै सुन्दर। ल यो रकलाई पनि कसरी चाहिँ एकदमै सेफ्टी गरेको छ साथीहरू, यहाँ हेर्नुहोस् असाध्यै सेफ्टी छ।
This one I might be able to take, but this
ल यहाँ हेर्नुहोस् यसरी काम गरेको भनेर
yeah, these are definitely not zombies.
देखाउन खोजिएको छ साथीहरू यो किसिमले।
Yeah. Ghouls. Where? Right down there.
र अब फेरि यहाँदेखि हाम्रो बाटो उँभो जान्छ, तर यहाँदेखि सुरुङ मार्ग भने चाहिँ अझै तलतिर पनि देखिन्छ साथीहरू। र अर्को साइड यताबाट पनि जान मिल्ने रहेछ, तर बाटो बन्द छ। र फाइनली साथीहरू मैले चाहिँ अब फेरि उकालो फर्किँदैछु, किनभने त्यहाँसम्मको मात्रै बाटो थिएछ र यसरी फर्किँदैछु। तर हेर्नुहोस् साथीहरू, तल अझै पनि सुरुङ मार्ग छ, अझै पनि तलतिर जाने बाटो रहेको छ। र यहाँ सुन्दर, यति राम्रो सुन्दर दृश्य तपाईहरुलाई मैले देखाइरहेको छु साथीहरू। र यो तरिकाले म मासतिर जाँदैछु साथीहरू। अब अर्को साइडबाट मासतिर निस्किँदैछु। यो असाध्यै सुन्दर, असाध्यै राम्रो ठाउँ र यसको वर्णन गर्न सकिन्न साथीहरू। ओ हो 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 हो, यो कसरी वर्णन गर्ने हो साथीहरू। यो जमिनभित्र हेर्नुहोस् साथीहरू। र यहाँ एउटा स्ट्याचु बनाइएको छ। यहाँ एउटा डाइनोसरको एकदमै ठुलो स्ट्याचु रहेको छ साथीहरू। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यति राम्रो एकदमै सुन्दर डिजाइन रहेको छ साथीहरू। यो हेर्नुहोस्, यो रक नै रक हो। यो कसरी यस्तो सम्भव भयो होला त साथीहरूले हेर्नुहोस्। ओ हो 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 साथीहरूले हेर्नुहोस् है, यो अन्डरग्राउन्डभित्रको साथीहरू। अघि म पल्लो बाटो आएको हो भने अहिले म अर्को बाटो फर्किँदैछु है साथीहरू। ल साथीहरू, फेरि पनि एक तला माथि आइपुगेको छु। अब यहाँबाट फेरि मासतिरै म चढ्दैछु र तपाईँहरूलाई मैले आज एकदमै राम्रो दृश्य मैले देखाइरहेको छु। र यो तलको भनेको यो डाइनोसरको स्ट्याचु रहेको थियो भने अब म यहाँबाट मासतिर जाँदैछु। र मासतिरको बाटो निकै डेन्जर रहेको छ साथीहरू, किनभने यो रकै रक हो। र यसरी चाहिँ म मासतिर चढ्दैछु साथीहरू। यो ठाउँ चाहिँ असाध्यै सुन्दर रहेको छ र यो ठाउँ आउनै पर्ने ठाउँ पनि रहेको छ। तपाईँहरू यति राम्रो ठाउँमा, यस्तो राम्रो ठाउँमा तपाईँहरू आउन नछुटाउनु होला भन्न चाहन्छु साथीहरू। र मैले चाहिँ यो यति राम्रो, यति सुन्दर ठाउँ र यसरी आउनै पर्ने ठाउँहरूलाई मैले चाहिँ मिस गरिनँ साथीहरू, किनभने यो सम्पूर्ण जमिन मुनि त्यो पनि टनेल बनाएर, त्यो पनि एकदमै तल अन्डरग्राउन्ड, एकदमै गहिरो ठाउँमा यसरी बनाइएको छ साथीहरू। र यो कसरी कुरा गर्ने हो साथीहरू। र अघि म यहाँबाट तलतिर गएको हो भने अहिले म यहाँ आइपुगेको छु साथीहरू। र यो सम्पूर्ण जमिन मुनि टनेलै टनेल हो साथीहरू, किनभने यहाँ सम्पूर्ण सुविधाहरू एकदमै राम्रो तरिकाले रहेको छ। र यहाँबाट माथितिर जाने, माथितिर अवलोकन गर्ने ठाउँ पनि हो साथीहरू। र यस्तो रहेको छ साथीहरू। र यति सुन्दर ठाउँमा फेरि पनि म चाहिँ आइपुगेको अवस्था हो।
여기는 핵폭탄 터져도 안전하겠다.
ल साथीहरू, पहिलाको यो गाउँ देखाउन खोजिएको रहेछ साथीहरू है। यसरी काम गरेको, यस्तो किसिमले गरेको भनेर यहाँ एउटा देखाउन खोजिएको छ, इन्फर्मेसन दिन खोजिएको छ। र असाध्यै सुन्दर, असाध्यै राम्रो। ल साथीहरू, यहाँ चाहिँ यता जानुपर्ने रहेछ र यता जानुपर्ने रहेछ साथीहरू। र मलाई उता जानु मन हुँदा हुँदै पनि म अहिले यतापट्टि आएँ साथीहरू। तर यो टनेल असाध्यै लामो रहेछ साथीहरू, एकदमै धेरै, एकदमै लामो, एकदमै लामो। र साथीहरू, म चाहिँ अहिले यो भित्र हिँडिरहेको छु, किनभने यो एक्लै मैले मनोरञ्जन गरिरहेको छु साथीहरू। मैले असाध्यै राम्रो राम्रो ठाउँमा म आइपुगेको अवस्था हो साथीहरू। तपाईँलाई मैले मोबाइलमा कैद अथवा भिडियोमा कैद गरेर एकदमै सुन्दर सुन्दर दृश्य देखाउने कोसिस गरिरहेको छु। यो भित्रको दृश्य हो साथीहरू। यो कहाँ हो भन्दाखेरि यो टनेलभित्रको दृश्य हो साथीहरू। र यो टनेल असाध्यै ठुलो, असाध्यै लामो रहेछ साथीहरू। यहाँ वेब, हामी यहाँ वेब लेखिएको देख्न सक्छौँ यस्तो किसिमले साथीहरू। र मैले चाहिँ यसरी यो भित्रको दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। र यहाँ वाइनै वाइन हामी देख्छौँ। यस्तो किसिमको दृश्य, यस्तो राम्रो दृश्यहरू मैले तपाईँहरूलाई देखाएँ।
Give you some testing. Yeah, there are some
ल साथीहरू, अहिले चाहिँ मैले
So you don't do it anymore at all?
anymore.
Really? It doesn't say that online.
ओहो साथीहरू कति राम्रो दृश्य हो साथीहरू। ल हेर्नुहोस् है, यो भित्रको दृश्य भने असाध्यै राम्रो रहेको छ साथीहरू। र यसरी चाहिँ मैले तपाईँहरूलाई यहाँको असाध्यै सुन्दर, असाध्यै राम्रो राम्रो दृश्यहरू देखाइरहेको छु। कान्छीलाई मैले यहाँ देखाएँ, तर बुढीमा आन्टी परेछ साथीहरू। यो भित्रको दृश्य हो है साथीहरू। ओ हो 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 हो, यो दृश्य हो भने चाहिँ असाध्यै राम्रो हुन्छ है साथीहरू, असाध्यै राम्रो हुन्छ, असाध्यै सुन्दर हुन्छ। यसको नकुरा गरौँ साथीहरू, यति राम्रो हुन्छ यो। ओ हो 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 हो, टनेलभित्रको दृश्य हो यो साथीहरू। यो टनेलभित्र चाहिँ हामी आरामले बस्न सक्छौँ। त्यहाँबाट परबाट उस्की माल लिएर हामी आरामले यहाँ चाहिँ खान सक्छौँ साथीहरू। यति राम्रो बस्ने ठाउँहरू बनाइएको छ साथीहरू। अब नकुरा गरौँ साथीहरू। र अब म तपाईँहरूलाई असाध्यै राम्रो ठाउँमा लिएर जाँदैछु। यो असाध्यै राम्रो ठाउँ रहेको छ, असाध्यै सुन्दर। र यसको वर्णन कसरी गर्ने होला। र यति राम्रो ठाउँ मैले छोडिसकेको छु साथीहरू। र अब म यो भित्र अर्को साइडतिर जाँदैछु। यो टनेलै टनेल हो साथीहरू, यहाँ रकै रक देख्न सक्नुहुन्छ। फाइनली यो ख्वानम्याङ थोङ्गुल केभ जुन रहेको थियो, यो भित्रको सुन्दरता, यो भित्रको टनेलको घुमाइ र मेरो फाइनली पुरा भएको छ साथीहरू। यहाँ माथि देख्न सक्नुहुन्छ ख्वानम्याङ थोङ्गुल केभ। र बाहिर फेरि एकदमै तातो रहेको छ साथीहरू, भित्र एकदमै चिसोमा म घुमेर आएँ। भित्रको दृश्य तपाईँहरूलाई मैले सके जति देखाएँ। असाध्यै सुन्दर, असाध्यै राम्रो दृश्य रहेको थियो साथीहरू भित्रको है। र आजलाई यति नै साथीहरू, फेरि फेरि तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु साथीहरू। आजलाई यति नै साथीहरू। भिडियो कस्तो भयो साथीहरू? भिडियो मन पर्यो भने साथीहरू लाइक कमेन्ट्स गर्न नबिर्सिनु होला। र नयाँ छ जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु है साथीहरू।